आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोलु हाइड्रो पावर लिमिटेडले पुस 29 गतेदेखि माघ 4 गतेसम्म आम सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ आज बाँडफाँड हुँदैछ। सोलु हाइड्रो पावर लिमिटेडले सर्वसाधारणलाई निष्कासन गरेको आइपिओ आज माघ 12 गते सोमबार बाँडफाँड हुँदैछ। बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार आज सोमबार दिउँसो 3:30 बजे सेयर बाँडफाँड गर्न लागेको कम्पनीले पुस 29 गतेदेखि माघ 4 गतेसम्म आम सर्वसाधारणलाई 82 लाख किता सेयर निष्कासन गरेको हो। 8,20,000 जनाले यस कम्पनीको आइपिओ 10-10 किताका दरले पाउनेछन् भने बाँकी 17 लाखभन्दा बढीको यस कम्पनीबाट हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओ प्राप्त गर्न पनि भाग्यकै भर पर्नुपर्नेछ, किनकि थोरै व्यक्तिले सेयर पाउनेछन् भने धेरै व्यक्तिको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। यस कम्पनीले सोलुखम्बुमा 82 मेगावाट क्षमताको लोअर सोलु जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2082 साउन 24 गतेदेखि व्यापारिक उत्पादन गर्न थालेको छ। यस कम्पनीले दोस्रो बजारमा ओपनिङ रेन्ज के कति पाउँछ, कम्पनीको इपिएस बुक भ्यालु के कति छ भन्ने विषयमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा पुरा भिडियो रहेको छ, त्यस भिडियोमा तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईँले आवेदन दिनुभएको छ भने तपाईँहरूलाई पनि यस कम्पनीको आइपिओ परोस् शुभकामना। आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा अम लेख्नुहोला। आइपिओ गोला प्रथा मार्फत कसरी बाँडफाँड हुन्छ भनेर लाइभ रिजल्ट हेर्न चाहनुहुन्छ भने दिउँसो 3:30 बजे मेरो युट्युब च्यानल भिजिट गरेर लाइभ रिजल्ट हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले कसरी गोला प्रथा हुन्छ, कसरी बाँडफाँड हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। लाइभ रिजल्ट हेर्नको लागि दिउँसो 3:30 बजे युट्युब च्यानल भिजिट गर्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।